तपाईले स्मरण गर्नै पर्ने कुरा के हो भने यो संसारमा तपाईको सोच जतिको पावरफुल कुराहरू केही पनि छैन। तपाईको सोचले नै तपाईलाई ठेस पुर्याउन सक्छ, तर यो संसारमा फेरि तपाईको सोच जस्तो अरू केही पनि छैन जसले तपाईलाई हिल गर्न सक्छ। त्यसैले थिङ्क गुड, do good. नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मनोविद राजेश पौडेल। आज हामी उहाँसँग कुराकानी गर्दा हामी मानसिक स्वास्थ्यमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मानसिक स्वास्थ्य सम्बन्धी के कस्ता पहल भइरहेका छन्, के हो मानसिक स्वास्थ्य, यी विषयमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु। हजुरलाई कस्तो छ?
एकदम ठिक छ। चिया कतिको पिउनुहुन्छ?
चिया हुन्छ, पिउँछु।
चिया पिउँदै कुराकानी गरौँ है त।
हुन्छ हुन्छ, प्लिज।
अब मानसिक स्वास्थ्य अलिकति गहन विषय पनि छ होइन?
हजुर।
सो यहाँले अब मास्टर पनि गर्नुभएको छ। के छ यो मानसिक स्वास्थ्यको विषयमा चाहिँ यहाँले भन्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ?
यस्तो छ, मानसिक स्वास्थ्यको विषयमा बोल्नुपर्ने कुरा अहिलेको अवस्थामा चाहिँ खास मान्छेले मानसिक स्वास्थ्य भन्ने बित्तिकै यसलाई एकदमै जटिल तरिकाले लिन्छ क्या, ठुलो तरिकाले लिन्छ, डरलाग्दो तरिकाले लिन्छ, ठुलो समस्या मान्छ।
हो। सरलाई मैले चिनिराखौँ?
हुन्छ, राख्नुहोस्, हुन्छ। तर यसलाई चाहिँ हामीले शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि हाम्रो उपचार गर्नुपर्छ, उपचार गरेर पनि ठिक हुन्छ होइन, सामान्य खालको समस्या हो भन्ने हिसाबले हामीलाई बुझ्न सक्यौँ भने यसले हामीलाई मद्दत गर्छ।
यहाँले भने जस्तै अहिले मानसिक स्वास्थ्यलाई निकै जटिल रूपमा लिइन्छ भनेर भन्नुभयो नि। अब जस्तो अहिले हुन पनि एउटा त्यो फ्याक्ट कुरा हो, मानिसलाई मानसिक स्वास्थ्य भन्ने बित्तिकै अलिकति ठुलै विषय हो यो। म त मेन्टल हेल्थ सम्बन्धी चेकअप गराउन जाँदिनँ, यसले अलिकति मलाई नराम्रो देखाउँछ, समाजमा पनि यसले नराम्रो देखाउँछ भन्ने खालको एउटा त्यो सोच छ।
छ।
यसले चाहिँ यो समग्र हुन्छ नि, यो कस्तो प्रभाव पारिरहेको हुन्छ यसले?
यसले सबैभन्दा पहिला कुरा चाहिँ यसलाई लान्छना भन्छ अथवा आफूले आफूलाई हेर्ने दृष्टिकोण पनि एउटा हो यसको होइन। यसले उपचार लिने र आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नको लागिबाट चाहिँ वञ्चित बनाइराखेको हुन्छ क्या होइन। जस्तै मलाई सामान्य रूपमा ज्वरो आयो भने अथवा मलाई टाउको दुख्यो भने मलाई सिटामोल खान अथवा एउटा डक्टरलाई भेट्न होइन, फार्मेसीमा जान मलाई केही गाह्रो हुँदैन।
हो।
तर मेरो मनमा थोरै गाह्रो भयो भने अथवा मलाई थोरै डर लाग्यो भने, मेरो मन एकदमै धेरै दुखी हुन थाल्यो भने अथवा मलाई चाहिँ अब मानसिक स्वास्थ्य परामर्श लिन, मानसिक स्वास्थ्यको विषयमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ मलाई डर लाग्यो भनेदेखि चाहिँ त्यसले रोक्ने भयो त्यहाँ जानको लागि चाहिँ होइन।
एकदमै हो।
भनेपछि यसको बुझाइको जति जुन तरिकाले यसलाई बुझ्नुपर्ने हो, जसको यसको यथार्थ हो त्यो भएन भनेदेखि चाहिँ यसले चाहिँ गाह्रो बनाउँछ,
यो हाम्रो यो मन भन्ने कुरा हुन्छ नि, निकै चञ्चल हुन्छ भनेर पनि भन्छ होइन।
चञ्चल हुन्छ,
त्यो मनलाई कसरी थाहा हुन्छ, हामीले कसरी थाहा पाउने हाम्रो मन दुखेको छ अथवा हामीलाई अलिकति मानसिक स्वास्थ्यमा अलिकति केही हामीलाई जो सिम्टम्सहरू देखिरहेछ, अब चाहिँ हामीले यसको उपचारतिर लाग्नुपर्छ भनेर चाहिँ कसरी थाहा पाउने?
दुखेको छ, देखिरहेछ, लाग्नुपर्छ। एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो जटिल कुरा पनि हो होइन। मान्छेले बाहिर आँखाले देख्दै गर्दाखेरि देखेका कुराहरू ख्याल गर्नु र भित्र मनमा भइरहेको कुराहरू थाहा पाउनु भनेको चाहिँ त्यो फरक कुरा हो होइन। कतिपय अवस्थामा चाहिँ म दुखी भइरहेको हुन्छु, म खुसी भइरहेको हुन्छु अथवा मलाई डर लागिरहेको हुन्छ, ती चाहिँ मेरा भावनाहरू क्या होइन। ती कुराहरूको विषयमा चाहिँ मलाई कहिले कहिले थाहा हुँदैन, तर त्योबाट चाहिँ मलाई भइरहेको हुन्छ होइन।
हो, एकदमै।
भने पछाडि चाहिँ त्यो इमोसनहरूलाई मैले थाहा पाउनु पर्यो। पहिला कुरा चाहिँ मैले कस्तो महसुस गरिरहेको छु होइन। हाम्रो तपाईँले सुनिराख्नु भएको छ होला, सामान्य रूपमा तपाईँलाई कस्तो लागिरहेको छ भन्दा मलाई ठिकै छ, राम्रो छ भन्ने मान्छेको एउटा चलन हुन्छ, दुईवटा मात्र शब्द हुन्छ क्या खासमा नर्मल्ली बोल्दै गर्दाखेरि चाहिँ होइन।
एकदमै। हो।
तर त्यो राम्रोभित्र के हुन्छ होइन, त्यो ठिकैभित्र पनि त हुन्छ होला नि त। मलाई डर लागिरहेको छ कि म एकदम एक्साइटेड छु कि होइन, म एकदम रुचि राखिरहेको छु कि म नर्भस भइरहेको छु कि, त्यो भित्रको भावनाहरूलाई चाहिँ आफूले थाहा पाउनुपर्छ है। अब तपाईँले भन्नु खोज्नुभएको कस्तो अवस्थामा चाहिँ मलाई चाहिँ अब मानसिक स्वास्थ्यको समस्या भइरहेको छ अथवा मानसिक स्वास्थ्य उपचारहरू खोज्नुपर्छ, कस्तो लक्षण देखियो भने चाहिँ मैले ख्याल गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ यसका विभिन्न पक्षमा असर गर्छ। समस्या हुने बित्तिकै एउटै मात्र कुरामा असर गर्छ भन्ने यसको छैन होइन। जस्तै तपाईँको मनमा असर गर्छ यसले, तपाईँको सम्बन्धमा असर पारिरहेको हुन्छ, तपाईँको शरीरमा असर पारिरहेको हुन्छ, तपाईँको भावनामा असर पारिरहेको हुन्छ। चारवटा पक्षलाई हेर्छौँ क्या हामीले यसमा होइन। शरीरमा हेर्नुभयो भने तपाईँलाई मानसिक रूपमा अथवा भावनात्मक रूपमा गाह्रो भयो भने तपाईँको टाउको दुख्ने होइन, बान्ताउला जस्तो हुने, निद्रा नपर्ने, अनि शरीरहरू दुखिरहने, खुट्टाहरू दुखिरहने, हाड जोर्नीहरू दुखिरहने त्यस्तो भइरहेको हुन्छ। तपाईँहरू सँगसँगै मनमा हेर्नुभयो भने कि एकदम उदास हुने होला, कि एकदम डर लाग्ने होला, कि छटपट भइराख्ने होला होइन। व्यवहारमा हेर्नुभयो भने त्यसले त्यो भावनामा भइराखेको गाह्रो कुराले तपाईँको व्यवहारमा लिएर आउँछ क्या। अब तपाईँ चाहिँ अरूसँग बोल्न मन नलाग्ने होला, सुतिराख्न मन लाग्ने होला, खान मन नलाग्ने होला होइन, अथवा रेगुलर पढ्ने विद्यार्थीहरू हो भने पढ्न मन नलाग्ने होला, काम गरिराख्ने मान्छे हो भने काम गर्न जान मन नलाग्ने होला होइन। यसरी सम्बन्धका कुराहरू जब तपाईँ भावनात्मक रूपमा तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँलाई मानसिक रूपमा तपाईँलाई अप्ठ्यारो कठिनाइपूर्ण अवस्थामा हुनुहुन्छ भने वरिपरिको मान्छेसँग पनि मलाई मतलब हुँदैन, मलाई बोल्न पनि मन लाग्दैन भनेको उसँगको सम्बन्ध पनि मलाई अब मतलब हुँदैन।
एकदमै।
इभन आफ्नै छोराछोरी, आफ्नै परिवार, आफ्नै नजिकको, त्योभन्दा अगाडि चाहिँ आफूलाई मनपर्ने मान्छेहरू पनि अब मन पर्न छाड्छ अथवा चाहिँ राम्रो लाग्दैन, कुराकानी गर्न मन लाग्दैन। यसरी चार पक्षमा चाहिँ असर गरिराख्यो भनेदेखि चाहिँ केही न केही गाह्रो भइरहेको छ भनेर बुझ्नुपर्छ। तर यो भन्दै गर्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने यो मान्छेको स्वभाव हो, फेरि दुखी हुने, रिसाउने, डर लाग्ने, अथवा कहिले कहिले निद्रा नलाग्ने, कहिले कहिले पढ्न मन नलाग्ने होइन, कहिले कहिले कसैसँग बोल्न मन नलाग्ने, त्यो स्वभाव पनि हो, त्यो मान्छेको नर्मल नेचर पनि हो, त्यो ह्युमन बिहेभियर हो। तर यो समस्या चाहिँ केही समयसम्म, हामी भन्दै गर्दाखेरि चाहिँ 2 हप्ता भन्छौँ अथवा त्योभन्दा लामो समयसम्म लगातार रूपमा भइराख्यो र आफ्नो दैनिकीलाई चाहिँ यसले असर पार्यो भनेदेखि चाहिँ अब चाहिँ के मैले उपचार खोज्नुपर्छ अथवा चाहिँ एउटा पेसागत रूपमा काम गर्ने मान्छेहरूको सहयोग लिनुपर्छ भन्ने चाहिँ आम मानिसले बुझ्नुपर्छ।
यहाँले अहिले जति पनि सिम्टम्सहरू भन्नुभयो अथवा जति पनि लक्षणहरू देखिने भन्नुभयो, मन उदास हुनेदेखि लिएर मनमा अलिकति चित्त नबुझेको कुरा, कोहीसँग बोल्न नमान्ने, त्यस्तो खालको कुराहरू भन्नुभयो नि, यो अहिले हरेक साथीभाइको सर्कलमा बस्दाखेरि यो हरेकको मुखबाट अहिले सुन्न पाइन्छ क्या यो।
पाइन्छ, पाइन्छ, लाग्दैन,
मलाई त राति निद्रा लाग्दैन, म एकदम मन दुख्छ, के भएको भएको जस्तो हुन्छ, हार्टबिट पनि एकदमै छिटो छिटो बढिरहेको हुन्छ भनेर भन्नुहुन्छ।
बढिरहेको हुन्छ भन्छ,
तर नर्मली उहाँहरूलाई चाहिँ अब यसको भनौँ न सङ्केत हुँदैन कि अब म चेकअप गराउनुपर्छ अथवा मैले कुनै काउन्सिलिङतिर लाग्नुपर्छ भन्ने खालको त्यस्तो वेमा चाहिँ उहाँहरूले सोच्नुहुन्न कि यो त नर्मलै हो भन्ने खालको पनि छ।
लाग्नुपर्छ। त्यसो
यो नर्मलै हो कि अथवा साँच्चीकै अब चेकअपकोतिर लाग्नुपर्छ त यो?
त्यही त अघि मैले भनिहालेँ, नर्मल हो कि होइन भन्ने कुरो चाहिँ आफूलाई हेर्नु पऱ्यो क्या, त्यसले मेरो दैनिकीमा चाहिँ प्रभाव पारिराखेको छ कि छैन।
तर अहिलेको युवावर्गलाई त अब जति यो सबै तपाईँले भनेका लक्षणहरू हुँदाहुँदै पनि उहाँहरू चेकअपतिर लाग्नुहुन्न नि त।
लाग्नुहुन्न। ओके, लाग्नुहुन्न भने कहिले कहिले उहाँलाई झन् गाह्रो बनाउँदै गएर त्यो मानसिक स्वास्थ्य समस्या बढ्दै गइराखेर होइन, तत्काल अथवा छिटो समयमा तपाईँले गरेको उपचारले छिटो निको हुन्छ भने जस्तै लामो समयसम्म बढ्दै गयो, विचारहरू व्यवस्थापन गर्न गाह्रो हुँदै गइराख्यो, भावनात्मक रूपमा झन् कठिनाइहरू हुँदै गइराख्यो, अरू आफ्नो वरिपरिको परिस्थितिहरू झन् बल्झिँदै जान थाल्यो भने चाहिँ अनि त्यसले झन् लामो समयसम्म असर पार्छ, उपचारले झन् काम गर्न ढिलो गर्ला होइन, झन् आफूले आफूलाई अब ठिक हुन्छ कि भन्ने आफ्नो एउटा आत्मविश्वास झन् कम हुँदै जान्छ होला होइन, त्यो चाहिँ ख्याल गर्नु पर्यो।
अब यहाँले जुन यो उपचारको कुराकानी गर्नुभयो नि, यो मानसिक स्वास्थ्यमा यसै त मान्छेहरू उपचार गराउन डराउनुहुन्छ, तर फर्स्ट स्टेप हुन्छ नि, डक्टर कहाँ जाने हो कि काउन्सिलर कहाँ जाने हो कि, फर्स्ट स्टेप चाहिँ के हो यो मानसिक स्वास्थ्यको चेकअपको लागि?
डराउनुहुन्छ हो कि यसको उपचारको लागि चाहिँ ठ्याक्कै यही कुराले यो मानसिक स्वास्थ्य समस्यामा यो कुराले गर्दाखेरि समस्या यो हुन्छ भन्ने ठ्याक्कै पनि छैन र यही मात्र उपचार ठिक हुन्छ भन्ने पनि छैन। एकदम बहुआयामिक पक्ष हो यो होइन। हामीलाई जैविक रूपमा अथवा शरीरमा केही गाह्रो भयो भने पनि मानसिक स्वास्थ्य समस्या हुन्छ, भावनात्मक रूपमा गाह्रो भयो भने पनि मानसिक स्वास्थ्य समस्या हुन्छ, हाम्रो मनोवैज्ञानिक पक्षहरूमा समस्या भयो भने पनि मानसिक स्वास्थ्य समस्या हुन्छ, तथा हाम्रो सामाजिक समस्या, सामाजिक परिस्थितिहरूमा पनि चुनौतीहरू आयो भने पनि हामीलाई मानसिक समस्या हुनसक्छ होइन। सँगसँगै उपचार पनि हेऱ्यो भनेदेखि चाहिँ यसका मनोचिकित्सक हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, डक्टरहरूले चाहिँ औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ, रोगको निदान गर्नुहुन्छ होइन, अनि आवश्यकता अनुसार चाहिँ उहाँहरूलाई मनोशिक्षा दिने कुराहरू गर्नुहुन्छ।
हजुर।
एउटा मनोविमर्शकर्ताले भनेको चाहिँ उहाँहरूका भावनाहरू बुझ्ने, सँगै बस्ने, कुराकानी गर्ने, छलफल गर्ने, उहाँहरूलाई परिरहेको कठिनाइपूर्ण अवस्थाहरूलाई चाहिँ कसरी पार गर्न सकिन्छ भनेर उहाँसँगै बसेर एउटा मनोविमर्श गर्ने कुराहरू हुन्छ। अर्को भनेको चाहिँ सामाजिक पक्षहरू हुन्छ, जुन चाहिँ सामाजिक परिस्थितिहरू मिलाउनको लागि चाहिँ अब हाम्रो देशमा चाहिँ अलिकति त्यो प्र्याक्टिस कम छ, सोसियल वर्करहरू भन्ने हुनुहुन्छ जसले चाहिँ समाजका कुराहरू, उसका परिवारका कुराहरू, उसका विद्यालयका कुराहरू, उसका कामका कुराहरू होइन, त्यहाँबाट आइरहेका जटिल कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू हुन्छ। यी सबै कुराहरूलाई होइन औषधि, मनोविमर्श अनि सामाजिक पक्षहरूलाई मिलाएर चाहिँ उपचार गर्नुपर्छ।
उहुँ,
अब कोसँग पहिला जाने भन्ने विषयमा चाहिँ जोसँग जाँदा पनि हुन्छ होला। एउटा मनोविमर्शकर्ताकोमा जानुभएको छ भने पनि मनोविमर्शकर्ताले पनि बुझ्नु पर्यो कि उहाँलाई चाहिँ डक्टरसँग कन्सल्ट गर्नुपर्ने आवश्यकता छ भन्ने उहाँले पनि बुझ्नुहुन्छ होला। अथवा डक्टरसँग जानुभएको छ भने औषधिले मात्र पनि कहिले कहिले काम नगर्ने अवस्था आउनसक्छ होइन।
उहुँ, उहुँ,
औषधि दिनुभयो तर औषधि खाएपछि त्यसको केही सर्टेन एउटा सामान्य रूपमा साइड इफेक्टहरू देखिन्छ होला, अनि त्यसले पार्ने तनाव, त्यसले ल्याउने डर अथवा चाहिँ औषधि भन्ने बित्तिकै ठुलो लाग्छ क्या होइन।
उहुँ, हो।
इभन म कति मेडिकल डक्टरहरूसँगै होइन, फेरि अन्यथा नसोच्नु होला यसलाई, मेडिकल डक्टरहरू नै अथवा चाहिँ पढेको एजुकेटेड मान्छेहरूसँगै कहिले कहिले काम गर्दै गर्दाखेरि पनि औषधिहरू चाहिँ सर्टेन टाइम दिनुपर्छ कि साइकाट्रिस्टलाई भेट्नुपर्छ कि हजुरले भन्यो भने ला हो र भेट्नुपर्छ र भन्ने त्यो आउँछ क्या मनमा हाम्रो होइन।
उहुँ, उहुँ, उहुँ,
भनेपछि त्यो औषधि चाहिँ अब त्यसलाई निरन्तरता नगरिदिने, डक्टरलाई फेरि एकपटक भेट्नुभयो, परिवारको करले भेट्नुभयो, साथीभाइको करले भेट्नुभयो, अलिअलि खानुभयो, अनि त्यसले तत्काल त असर गर्दैन, तत्काल त राम्रो गर्दैन, त्यस पछाडि फेरि उहाँ डक्टरलाई फलोअप गर्न नजाने हुनसक्छ।
उहुँ, उहुँ,
त्यसकारण डक्टरले पनि मनोविमर्शकर्तालाई भेट्नु भनेर भनिदिनु भयो भने उहाँ मनोविमर्शकर्तासँग चाहिँ बसेर कुराहरू गर्नुहुन्छ, छलफल गर्नुहुन्छ।
उहुँ, उहुँ,
भनेपछि यी सबै पक्ष चाहिँ उत्तिकै आवश्यक छ। अब कहिले कहिले चाहिँ बेसिक अब मनोसामाजिक रूपमा मात्र, जस्तै मनोवैज्ञानिक पक्षले अथवा सामाजिक पक्षले होइन, जस्तै सम्बन्धका कारणले बेसिक रूपमा चाहिँ मनोसामाजिक समस्याहरू आइरहेको छ भनेदेखि चाहिँ कहिले कहिले काउन्सिलरले, मनोविदहरूले पनि यसलाई भावनात्मक रूपमा सहयोगहरू गरेर ठिक चाहिँ हुनसक्छ।
उहुँ, उहुँ। यो उपचारकै कुरा गरिरहँदाखेरि मानसिक स्वास्थ्यको अहिले पछिल्लो समय अलिकति भए पनि चेतना फैलिरहेको छ।
एकदमै फैलिरहेको छ।
हामीलाई मानसिक समस्या हुने बित्तिकै हामीले अलिकति भए पनि यो नराम्रो कुरा होइन भन्ने खालको चाहिँ चेतना बढिरहेछ। तर पनि एउटा जुन शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको जुन एउटा ग्याप छ नि, शारीरिक स्वास्थ्यमा समस्या हुने बित्तिकै मान्छेहरू चेकअप गराउन जाने र मानसिक स्वास्थ्यमा अलिकति समस्या हुने बित्तिकै चेकअप गराउन नजाने खालका यो ग्याप छ नि, यो ग्याप चाहिँ कहिलेसम्म पुरा होला जस्तो लाग्छ यहाँलाई?
ल, एकदमै जटिल प्रश्न हुनसक्छ है यो मेरो लागि होइन।
उहुँ,
बिस्तारै तपाईँले भने जस्तै चेतनाहरू बढ्दैछ होइन, अनि यो पुस्ता अनुसार अथवा पढाइ अनुसार होइन, अनि मान्छेले यसलाई लिने तरिका, बुझ्ने तरिका अलिकति फरक हुँदै आइरहेको छ होइन।
उहुँ,
र यो आजको आज भोलिको भोलि तत्काल कसैले कसैलाई यस्तो हो उस्तो हो भन्दैमा तत्काल परिवर्तन भइहाल्ने वाला पनि छैन। हुन्थ्यो भनेदेखि चाहिँ एकपटक सुनेको मान्छेले त्यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्थ्यो होइन।
एकदमै।
त्यसकारण यो लामो समय लाग्छ होला।
उहुँ,
यसको लागि चाहिँ अहिले नेपालमा पनि धेरै कामहरू भइरहेको छ होइन, सरकार मार्फत, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू मार्फत, प्राइभेट सङ्घ संस्थाहरू मार्फत पनि यो विषयमा धेरै कामहरू भइरहेको छ।
उहुँ। जति हुनुपर्छ उति भइरहेछ जस्तो लाग्छ।
नेपालको हकमा हेऱ्यो भने हुनुपर्छ भन्ने लाग्छ, किनकि भएको छैन भएको छैन भएको छैन भएको छैन भनेर झन् नेगेटिभिटीहरू मात्र फैलाएर यसलाई ठुलो हाउगुजी गराउनु पनि आवश्यक छैन, भइरहेको छ आफ्नो ठाउँ अनुसार होइन।
उहुँ, एकदमै। उहुँ,
अनि बिस्तारै अब आउने पुस्ताहरूले यसलाई बुझेर पुरानो पुस्ताहरूलाई पनि बुझाउँदै हुनुहुन्छ र आउने पुस्ताहरूले यसलाई सजिलै गरी लिइराखेको पनि पाइराखिन्छ।
उहुँ,
मलाई डिप्रेसन भएको छ क्या हो, अथवा मलाई एन्जाइटी भएको छ क्या हो, म प्यानिक भइरहेको छु भनेर मान्छेहरूले भनिरहेको सुनिन्छ आजभोलि।
उहुँ, उहुँ, हो। उहुँ,
त्यो एकदम राम्रो कुरा हो, किनकि त्यसले बुझ्यो क्या अब मेरो टाउको दुखिरहेको छ भने जस्तै म प्यानिक भइरहेको छु उसले भन्न थालिरहेको छ भने यहाँ चाहिँ केही एउटा राम्रो सिम्टम्स हो।
उहुँ, उहुँ। एउटा अब यो पुस्ताको कुराकानी गर्दाखेरि अहिलेको जुन यो पुस्ता छ नि, अलिकति जुन पहिलेको पुस्ताको कम्पेयरमा हेर्दाखेरि अहिलेको पुस्ता अलिकति डिप्रेस्ड हो कि अथवा अलिकति हुन्छ नि बाहिर खुल्न नसक्ने खालको पुस्ता हो कि जस्तो लाग्छ, के लाग्छ यहाँलाई चाहिँ?
ओके, यसमा विभिन्न जेनेरेसनका यो साइकोलोजीमा अध्ययन गर्दाखेरि पनि विभिन्न जेनेरेसनहरू पुस्ताहरूको विषयमा अध्ययनहरू भइरहेको हुन्छ होइन।
उहुँ, हो।
अनि जस्तै वाइ जेनेरेसन, जेड जेनेरेसन, अहिले त जेन जेड भन्छ क्या पछिल्लो पुस्ताहरूलाई होइन।
उहुँ, उहुँ,
भनेको चाहिँ यो पछिल्लो समय चाहिँ तपाईँले भने जस्तै किन यो डिप्रेसनका कुराहरू अथवा मानसिक स्वास्थ्यका कुराहरू बढिरहेको छ भन्ने विषयमा चाहिँ धेरै चर्चाहरू पनि भइरहेको छ होइन।
उहुँ, हो।
पहिलाको पुस्ताहरूमा कस्तो थियो भने मान्छे सामाजिक प्राणी हो नि त होइन।
उहुँ,
पहिलाको पुस्ताहरूमा चाहिँ मान्छे समाजमा बस्थ्यो, परिवारसँग बस्थ्यो, घुलमिल हुन्थ्यो, अनि इन्टरेक्सनहरू धेरै हुन्थ्यो, छलफलहरू धेरै हुन्थ्यो। भनेको भावनात्मक रूपमा सामाजिक रूपमा चाहिँ एउटा सुरक्षित हुन्थ्यो, उसले त्यो भावनात्मक रूपमा केही उसलाई सहज हुन्थ्यो। अरू विभिन्न अरू अरू धेरै परिस्थितिहरू अथवा फिजिकल कुराहरू परिस्थितिहरू गाह्रो भए पनि होइन।
उहुँ,
तर अहिलेको अवस्थामा आइसक्नु भयो भनेदेखि चाहिँ अहिले अब डिजिटल युग पनि अब भनिन्छ बिस्तारै यसलाई होइन। अहिलेको अवस्थालाई हेर्ने भने मान्छे सामाजिकबाट बिस्तारै व्यक्तिगत रूपमा केन्द्रित हुँदै आइरहेको छ क्या।
उहुँ, हो।
मलाई मेरो मात्रै ख्याल छ, मलाई सोसियल अझ सोसियल मिडिया आजभोलि हेर्नुभयो भने, अझ पछाडि कोभिड-19 पछाडि हेर्नुभयो भने कोरोना पछाडि चाहिँ जति मान्छे यो सामाजिक सञ्जालमा जति डिजिटलाइज भयो, हरेक कुराहरू, काम गर्ने कुराहरू, बस पढ्ने कुराहरू, बोल्ने कुराहरू होइन, भनेपछि यो मान्छेको बिस्तारै आजभोलिको त्यो सामाजिक सम्बन्धहरूबाट चाहिँ टाढिँदै गइसके पछाडि चाहिँ अवश्य पनि त्यो कुराहरू चाहिँ आउँछ।
एकदमै।
आजभोलिको पुस्ताहरूमा अथवा यो अहिले आइरहेको युवा पुस्ताहरूमा हेऱ्यो भनेदेखि चाहिँ सामाजिक रूपमा हुन्छ नि सम्बन्धका कुराहरू होइन, अनि समाजमा परिरहेको परिस्थितिहरूसँग चाहिँ आफूले सामना गर्नुपर्ने कुराहरू चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ फरक अथवा अलिकति जटिल चाहिँ भइरहेको चाहिँ देखिन्छ। त्यसकारण केही असर होला।
यहाँले जुन एउटा सोसल मिडियाको कुराकानी गर्नुभयो नि, मैले त्यो जोडिहालेँ होइन।
हुन्छ।
अहिले अलिकति सोसल मिडियाको प्रभाव सकारात्मक भन्दा पनि नकारात्मक तर्फ चाहिँ परिरहेको जस्तो लाग्छ कि मान्छेहरू अब अलिकति सम्बन्ध केही भयो भनेपछि सोसल मिडियामा आएर अलिकति अटेन्सन खोजेको हो कि अथवा अलिकति हुन्छ नि एउटा नकारात्मकतातिर अलिकति अगाडि बढिरहेको जस्तो लाग्छ। यहाँलाई चाहिँ के लाग्छ, सोसल मिडियाले कस्तो प्रभाव पारिरहेको छ जस्तो लाग्छ?
ओके, अब धेरै सुनिन्छ होइन, परिवारहरूले पनि छोराछोरीले धेरै मोबाइल चलाए बिग्रियो, 24 घन्टा मोबाइल मात्रै चलायो भन्ने सुनिन्छ कहिले कहिले, कहिले कहिले धेरै मोबाइल चलाएर बिग्रियो, धेरै मोबाइल चलाएर चाहिँ यसलाई समस्या भयो भन्ने कुराहरू सुनिन्छ। धेरै भएपछि त हरेक कुरा नै त्यो समस्या त हुन्छ होला होइन, कुनै पनि कुरा। तर यसलाई मैले हेर्दै गर्दाखेरि र अबको पुस्ता, अबको भविष्यलाई हेर्दै गर्दाखेरि त्यति नराम्रो पनि होइन खासमा होइन, किनकि तपाईँको अब हरेक कुरा अनलाइनबाटै हुन्छ, हरेक कुरा मोबाइलबाटै हुन्छ, हरेक कुरा स्मार्टफोनबाट हुन्छ, हरेक कुरा डिजिटलाइज भइरहेको छ, व्यापार व्यवसाय पढाइदेखि हरेक कुराहरू भइरहेको छ भने त्यो भविष्यसँग जुझ्नको लागि अवश्य पनि ती कुराहरू सिक्न पढ्न त्यससँग अभ्यस्त हुन आवश्यक चाहिँ हुन्छ होला होइन। तर अब त्यसलाई कसरी प्रयोग गरिरहेको छ भन्ने कुराले पक्कै नै प्रभाव पार्छ होला। हजुरले भने जस्तै अब त्यसको प्रयोग गर्नु नजान्दाखेरि त्यसको दुरुपयोगको विषयमा, त्यसले ल्याउने विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरूको विषयमा हामी अवेर भइएन भने चाहिँ त्यसले समस्या चाहिँ पार्छ। विभिन्न साइबर हिंसाहरू हुने, साइबर बुलिङहरू हुने होइन, फिसिङहरू भन्छ भनेको चाहिँ एकदमै फस्याउने साइबरहरू मार्फत मान्छेको लाखौँ रुपियाँ ठगी, करोडौँ रुपियाँ ठगी गर्ने कुराहरू, सम्बन्धका कुराहरू, ब्ल्याकमेल गर्ने कुराहरू, थुप्रो कुराहरूले चाहिँ समस्या चाहिँ ल्याउँछ ल्याइरहेको छ।
अर्को एउटा यसमा जोडे एउटा सुसाइडल केसहरू हुन्छ नि, अब त्यो आफै सुसाइड गर्नु आफैमा नराम्रो कुरा हो होइन, एउटा जीवनसँग हार मानेर सुसाइड गर्नु नराम्रो कुरा हो, तर पनि एउटा सुसाइडल केसेसहरूमा चाहिँ अलिकति मान्छेहरू जुन सामाजिक सञ्जालतर्फ आएर चाहिँ जब मान्छेले आफ्नो देह त्याग्छ नि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
त्यो त सहयोग खोजेको हो नि, त्यो सहयोग खोजेको हो होइन। एउटा मान्छेले आत्महत्या गर्न अथवा आफूलाई आफ्नो ज्यान आफै फाल्न कति गाह्रो हुन्छ होला सोच्नु त होइन।
हो।
त्यो लेभलसम्म पुग्नको लागि कति गाह्रो भइरहेको थियो होला। त्यहाँ चाहिँ सामाजिक सञ्जालमै चाहिँ किन गयो त ऊ, त्यसलाई पछि हेर्नु पऱ्यो क्या। ऊ कोहीसँग गएर कुराकानी गऱ्यो होला, बुझेन होला, उल्टै गाली गऱ्यो होला, आफ्ना भावनाहरू पोख्न खोज्यो होला, त्यो सुरक्षित ठाउँ पाएन होला, अथवा उसलाई सहज भएन होला होइन। उसलाई त्यो सबै ठाउँबाट चाहिँ उसलाई अप्ठ्यारो गाह्रो परिसके पछाडि चाहिँ मलाई कहीँबाट पनि मैले सहयोग भेटिनँ, मलाई बुझ्ने मान्छे मैले भेटिनँ, मलाई सुन्ने मान्छे मैले भेटिनँ भने पछाडि चाहिँ अनि अन्तिम विकल्पको रूपमा चाहिँ त्यहाँ पुगेको हो। न कि यसलाई तपाईँले भने जस्तै तपाईँले एउटा राम्रो शब्द पनि राख्नुभयो यो अवेरनेसको लागि, मान्छेले चाहिँ ध्यान केन्द्रित गर्नको लागि, एटेन्सन सिक गर्नको लागि होइन, अरूलाई देखाउनको लागि चाहिँ आत्महत्या गर्छ, देखाउँछ भनेर भन्छ। त्यो चाहिँ खास हाम्रो समाजमा एउटा फैलिरहेको अथवा समाजमा व्यक्त एउटा चाहिँ लालछाना भनौँ अथवा गलत धारणा, सामाजिक गलत धारणा हो होइन। कोही पनि मान्छेले कसैको ध्यान खिच्नको लागि चाहिँ आत्महत्या गर्दैन होइन। उसलाई भावनात्मक रूपमा धेरै कठिनाइ भइसकेपछि, मानसिक स्वास्थ्यमा चाहिँ एकदमै जटिल गाह्रो हुँदै आइसके पछाडि चाहिँ अनि त्यो लेभलसम्म पुगेर आत्महत्या गर्ने हो होइन। धेरै धारणाहरू, गलत धारणाहरू छन् हाम्रो समाजमा चाहिँ आत्महत्याको विषयमा।
एकदमै।
आत्महत्या गर्ने मान्छे कमजोर हो, मानसिक स्वास्थ्य समस्या भएको मान्छे कमजोर हो, दिमाग कमजोर भएको मान्छेले आत्महत्या गर्छ होइन। त्यस पछाडि चाहिँ आत्महत्या एकपटक आत्महत्या गरेको मान्छेले लाई केही गरे पनि रोक्न सकिँदैन, यसले जसरी पनि आत्महत्या गरेर छाड्छ, एकपल्ट बचाएर के गर्नु होइन। अथवा मर्नै लागेको मान्छेले, अन्तिम आत्महत्या भएको मान्छेले कसको सहयोग खोज्छ, कसैको सहयोग खोज्दैन, आफै गएर मरिहाल्छ नि। यस्ता कुराहरू चाहिँ हाम्रो समाजमा चाहिँ गलत एउटा धारणाहरू छ, त्यो होइन। हरेक मान्छेलाई कठिनाइ भइसके पछाडि सहयोग जसले पनि खोज्छ, बाँच्ने इच्छा जसलाई पनि हुन्छ होइन।
एकदमै।
त्यसकारण यो मानसिक स्वास्थ्य समस्या जटिल हुँदै गइसके पछाडि चाहिँ आत्महत्या हुने हो र केही न केही गाह्रो नभइकन चाहिँ मान्छेले आत्महत्या गर्दैन, सहयोग चाहिँ खोजिरहेको हुन्छ।
सो यहाँले भने जस्तै अब एउटा मान्छे एउटा अन्तिम स्टेजमा पुग्छ नि, एउटा ब्ल्याङ्कै हुने त होला नि होइन, आफ्नो ज्यानै त्याग्नसम्म पुगेपछि त पुरै ब्ल्याङ्क हुन्छ होला नि त। अब मेरो लाइफमा अरू कुनै म बाँच्नुको एउटा कुनै रिजनै छैन, कारणै छैन भन्ने अवस्थामा पुगिसकेपछि मान्छेले देह त्याग्ने त हो। तर पनि अब यहाँले भने जस्तै एउटा समाजमा विभिन्न किसिमका लाञ्छनाहरू लगाइरहेको हुन्छ नि, यो जनचेतना फैलाउन नसक्नुको रिजन चाहिँ के लाग्छ?
ओके, यो यहाँको मात्र चुनौती होइन। जनचेतना मानसिक स्वास्थ्यको विषयमा तपाईँले ओभरअल हेर्नुभयो भने विश्वको धेरै ठाउँहरूमा अथवा विश्वभरि नै कतै न कतै केही रूपमा चाहिँ यो अलिकति लाञ्छनाहरू छ क्या, स्टिगमा भन्छौँ हामी होइन। यो त्यति सहज चाहिँ छैन, किनकि बाहिर घाउ हो, चोटपटक हो भनेदेखि चाहिँ रगत देखिन्छ, घाउ देखिन्छ, त्यसलाई मान्छेले देख्छ, त्यसलाई चाहिँ बुझ्छ होइन।
एकदमै।
तर मनभित्रको कुरा हो, अदृश्य छ होइन, तपाईँको आँखाले देख्नुहुन्न, त्यसलाई महसुस गर्नुपर्ने कुरा हो नि त। त्यो महसुस गर्नुपर्ने कुराहरूलाई चाहिँ उसैले बुझ्ने गरी उसकै ठाउँमा बसेर उसकै कुराकानी नगरेसम्म चाहिँ मान्छेले बुझ्दैन क्या होइन। त्यसकारण चाहिँ यो जनचेतनाको लागि पनि मैले एउटा क्लासरुममा अथवा मैले एउटा समूहमा बसेर चाहिँ ल मानसिक स्वास्थ्य भनेको चाहिँ यस्तो हो अथवा भावनात्मक रूपमा गाह्रो हुँदाखेरि यस्तो हुन्छ, यो गर्नुपर्छ भनेर मैले भन्दै गर्दाखेरि त्यहाँनिर दुई चारजनालाई चाहिँ टच गर्ला, दुई चारजनालाई चाहिँ बुझ्ला, उसले चाहिँ सपोर्ट पुग्ला होइन। त सबैलाई पुग्नुपर्ने हो नि त होइन।
हो।
किन पुगेन त भन्दाखेरि अदृश्य छ, उसले फिल गरेन, महसुस गरेन, उसलाई त्यो ठ्याक्कै आफूलाई परेको जस्तो उसलाई लागेन भने पछाडि चाहिँ त्यो कतै न कतै चुनौतीहरू चाहिँ हो होइन। यो त्यस कारण चाहिँ यो गर्न लामो समयसम्म निरन्तर रूपमा सबैजना, म एकजना साइकियाट्रिस्ट, एकजना मनोविद, एकजना मनोविमर्शकर्ता, एकजना सरकारी कर्मचारी लागेर मात्र हुँदैन। यसमा सिङ्गो देश अथवा चाहिँ हरेक व्यक्ति आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसलाई बुझ्न सक्यो, यसलाई लाग्न सक्यो भनेदेखि चाहिँ बिस्तारै चाहिँ हुन्छ।
हामीले अब यो मानसिक स्वास्थ्य सम्बन्धी कुराकानी गरिरहेछौँ, अहिले युवाको विषयमा पनि कुराकानी गऱ्यौँ, तर अलिकति गहन विषय बालबालिकाको अवस्था पनि थोरै अलिकति गहन विषय बनेको छ।
छ।
अहिलेको बालबालिकाको अवस्था पनि यो मानसिक स्वास्थ्य सम्बन्धी थोरै जटिल बन्दै गइरहेछ। यहाँले चाहिँ बालबालिकाको अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ?
बालबालिकाहरूको अवस्थामा मानसिक स्वास्थ्य समस्या सबैलाई हुन्छ, मान्छे सबैलाई हुन्छ होइन। तर बालबालिकाहरू पनि 2 वर्ष 3 वर्षदेखि नै उनीहरूलाई सुरु भइरहेको पनि हुन्छ। कतिपय तपाईँले अटिजम भन्ने सुनिराख्नु भएको छ होला होइन, कति एडिएचडी भन्छ, hyper active attention deficit disorder भन्छ, भनेको छिटो छिटो चञ्चल भइराख्ने, एकदम थिर गर्न सक्नु, बच्चैदेखि पनि बालबालिकादेखि नै त्यो समस्याहरू सुरु पनि हुन्छ कहिले कहिले होइन।
हो।
अनि मैले यो विषयमा चाहिँ के भन्न चाहन्छु भने धेरैजसो मानसिक स्वास्थ्य समस्याहरू चाहिँ अथवा आधाभन्दा धेरै जति पनि मान्छेलाई मानसिक स्वास्थ्य समस्या हुन्छ, आधाभन्दा धेरै जसो मानसिक स्वास्थ्य समस्याहरू 14 वर्ष उमेर नपुग्दै सुरु भइसकेका हुन्छन्। त्यो भलै 24 वर्ष 25 वर्ष पुगेपछि चाहिँ विकारल रूप भइसके पछाडि, अप्ठ्यारो भइसकेपछि देखिने होला, व्यवहारको रूपमा त्यो फरक कुरा हो होइन। कतिपय अवस्थामा त्योभन्दा अगाडि नै पनि देखिन्छ, 14 वर्षभन्दा अगाडि पनि देखिन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने बालबालिकाहरूको मानसिक स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ कि हाम्रो भविष्यमा हाम्रो मानसिक स्वास्थ्य समस्या देखिनुमा 14 वर्षभन्दा अगाडि नैको पनि कुराहरू चाहिँ भर पर्दो रहेछ।
एउटा 14 वर्षको उमेर त सानै उमेर हो नि त।
सानो उमेर हो नि।
यो उमेरमा त मान्छे हाँस्ने, खेल्ने, बोल्ने खालको उमेर हो, खाने, आफूलाई मन परेको कुरा गर्ने उमेर हो। तर पनि अब यो सानै उमेरदेखि एउटा मानसिक रोग उत्पन्न हुनु, एउटा मन रोगी बन्नु, अथवा भनौँ न एउटा मान्छेले अलिकति आफ्नो मनलाई खिन्नता प्रदान गर्नु, योमा हात चाहिँ कसको छ त? परिवारको छ कि अथवा वातावरण छ कि समाजको छ कि के छ?
ओके, मानसिक स्वास्थ्य समस्या भनेर हामीले यसलाई भन्छौँ ल। कहिले कहिले मानसिक रोगहरू भन्दै गर्दाखेरि मान्छेलाई झन् यो स्टिगमाटाइज वर्ड भन्छ क्या यसलाई हामी। त्यही भएर समुदायमा काम गर्दाखेरि, व्यक्तिसँग काम गर्दाखेरि चाहिँ मानसिक रोगहरू भनेर भन्दै गर्दाखेरि त्यो रोगले ठुलो एउटा यहाँ एउटा हाम्रो इमेज ल्याइहाल्छ क्या होइन।
हो।
यसलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या अथवा मनोसामाजिक समस्याको रूपमा हामीले हेरिरहेका हुन्छौँ। बालबालिकाहरूलाई पनि हुन्छ नि तनाव, सबैलाई हुन्छ नि होइन। एउटा बच्चा जन्मिँदै गर्दाखेरि तनाव हुन्छ, भित्र आमाको काखमा बसिरहेको, तातो पेटमा बसिरहेको बच्चा बाहिर चिसो हुन्छ, त्यो चिसो पनि उसलाई फिल गर्न, एडजस्ट गर्न गाह्रो हुन्छ, तनाव हुन्छ। भनेपछि त्यहीँबाट सुरु हुन्छ। भले तनावका चाहिँ सकारात्मक नकारात्मक पक्षहरू दुवै छ होला होइन। भनेपछि परिस्थिति अनुसार चाहिँ होइन, अघि भने जस्तै जैविक कुराले गर्दाखेरि भनेको जैविक कुरालाई हेर्नुभयो भनेदेखि चाहिँ बुवा आमामा तपाईँको भावनात्मक रूपमा सरी मानसिक रूपमा समस्याहरू भइरहेको छ, उसको हजुरबा हजुरआमाहरूमा, मामा घरहरूमा, मावलीपट्टि हजुरबा हजुरआमाहरूमा, मामाहरूमा त समस्याहरू छ भने पनि कहिले कहिले पुस्ताहरूमा हस्तान्तरण भएर आउँछ क्या, वंशानुगत भन्छ होइन, त्यसबाट पनि देखिन्छ। कहिले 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 मनोवैज्ञानिक रूपमा पनि देखिरहेको हुन्छ। जसमा तपाईँको आमाको पेटमा बच्चा हुर्किँदै गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ उसले राम्रो सुरक्षित वातावरण पाएन भने पनि कहिले कहिले गाह्रो हुन्छ।
हजुर।
उदाहरणको लागि हेऱ्यो भने जस्तै आमा एकदमै बच्चा पेटमा भइरहेको बेलामा चाहिँ आमालाई ठुलो ज्वरो आयो, गाह्रो हुने गरी ज्वरो आयो, टाइफाइडहरू भयो, लामो समयसम्म हस्पिटलाइज हुनु पऱ्यो, औषधिहरू खाइराख्नु पऱ्यो, धेरै हाइडोज औषधिहरू खाइराख्नु पऱ्यो भनेदेखि त्यसले पनि उसको बालबालिकाहरूको मानसिक स्वास्थ्यले पनि असर पारिरहेको हुन्छ। अध्ययनले यस्तो भन्छ होइन। ठ्याक्कै अघि भने जस्तै यसैले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने चाहिँ कहीँ पनि छैन, तर त्यो पक्षले पनि असर चाहिँ गरिरहेको हुन्छ। भनेपछि सँगै जन्मिसके पछाडि चाहिँ उसले अब परिवारलाई भेट्छ, समाजलाई भेट्छ, विद्यालय जान सुरु गर्छ होइन। बिस्तारै बिस्तारै आफ्नो उमेरहरू बढ्दै जान्छ, साथीभाइहरू बढाउँदै जान्छन्। हरेक फेजमा तनावहरू छँदैछ नि होइन। एउटा बच्चा हुर्किँदै गर्दाखेरि परिवारले राम्रोसँग चाहिँ उसलाई सुरक्षा दिन सकेन, राम्रोसँग उसलाई लालन पालन गर्न सकेन, उसलाई हानि हुने गरी चाहिँ उसलाई केही नकारात्मक कुराहरू भनिरहेको छ होइन, अरूसँग कम्पेयर गरिरहेको छ, जति बेला सुके नकारात्मक मात्रै कुराहरू उसलाई गरिरहेको छ, तँ सकिनस्, तँ बिग्रिस्, तँ काम लागिनस्, तैँले गरेको भएन, उसको त्यस्तो राम्रो छ तर यस्तो छ भनेर जति बेलासुकै उसलाई नकारात्मक तरिकाले भनिरहेको वातावरण पो छ कि होइन, यसले पनि प्रभाव पारिरहेको हुन्छ।
हो।
अनि पढ्दै गर्दाखेरि क्लासको कुराहरू होला, विद्यालयको कुराहरू होला, फेल होला होइन। फेल हुँदै गर्दाखेरि चाहिँ परिवारले, समाजले, विद्यालयले उसलाई हेर्ने, उसलाई बुझ्ने तरिका फरक होला, उसलाई भन्ने तरिका फरक होला होइन। यसले गर्दाखेरि चाहिँ हरेक फेजमा चाहिँ विभिन्न भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा, जैविक रूपमा चाहिँ आइरहेका परिस्थितिहरूले गाह्रो पार्यो भनेदेखि समस्या त भइहाल्छ, बालबालिकामा, युवा सबैलाई हुन्छ।
हामी कुराकानी गर्दा गर्दै समय सकेको पनि थाहै भएन। यहाँले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। टिभी टुडे परिवार सबैजनालाई धन्यवाद र हामीलाई सुनिराख्नु भएको समस्त दर्शक महानुभावहरूलाई पनि धेरै धन्यवाद हामीलाई सुनिदिनु भएकोमा।
आज हामीसँग हुनुहुन्थ्यो मनोविद राजेश पौडेल। हामीलाई मनोस्वास्थ्यको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। मानसिक स्वास्थ्य के कस्तो हो, मन के हो र यसमा के कस्ता समस्याहरू आइलाग्छन्, के कसरी उपचार गर्ने, के कसरी कस्तो दृष्टिकोणले चाहिँ यसलाई हेर्ने भन्ने विषयमा हामीसँग चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।